यता छ मेरो गर्लफ्रेन्ड। देखेको कुरा यति धेरै राम्रो छ मेरो गर्लफ्रेन्ड। त्यसो भए यो हिरो हन्डा हो कि क्या हो?
ठिक्क त हिरो हन्डा रहेछ त। कति पर्छ त? 50-60 हजार नहुँदैन।
झूठ बोलो, बार बार झूठ बोलो।
कावासाकी छ त।
अहिले चाहिँ यो बाटो, मेन बाटो चाहिँ एसियन मार्गले गर्दाखेरि चाहिँ अति नै खत्तम भइसकेको छ यार। यो लास्टै खत्तम हो यार, सब बिग्रिएको छ क्या यो। धुलो त के खानुपर्छ पर्छ यार।
गरिबीको रेखादेखि नि माथि पुग्यो क्या।
कहाँ हामीलाई गरिब भन्नु सुहाउँछ भाइ, अलि गरिब भन्ने हो अहिले।
अहिले यो बेला त सुहाउँदैन, अहिले त होइन नि घर
अहिले त अनिल भाइको लुसले त मारेको छ त अनि हेर त, अबै यो तिमी नै हो।
के हो
केटीहरू खै फिक्ली फिक्ली ढोला छैन खै त हेर्नु एकचोटि।
अन्त लडेर बिहोस भइरहेको हुन्छ र उठाउनु भ्याउँदैन नि, जाँदिनँ नि उठाउनु।
पंछी बनी उड़ती फिरूं मस्त गगन में, आज मैं आजाद हूँ दुनिया के चमन में।
सिङ्गापुर लौरे हो कि क्या? So guys, what's up and hello and namaste, welcome back to my YouTube channel. Hope तपाईँ सन्चै हुनुहुन्छ होला। म पनि सन्चो छु होला, छु। न्यू डे न्यू भ्लग भन्दाखेरि पनि नयाँ रोड पनि देखिहाल्यो होला यहाँनिर। अहिले चाहिँ हाम्रो गाउँमा चाहिँ धेरै चेन्ज भइसकेको छ यार। पिच सिच आएर आमामा च्याट्ट पारामा यहाँ गाडी स्पिड कुदाउँ भने भरे भैँसी निक्लेर खत्तै हान्यो भने डेड बडी हुन सकिन्छ। त्यही भएर एकदम रिस्क लिनु हुँदैन, बिस्तारै कुदाउनुपर्छ। बाटो चाहिँ एकदम डिफ्रेन्टली बबाल भइरहेछ। अनि अहिले चाहिँ बिर्तामोड जाँदैछौँ अनिल भाइ र म। त्यहाँ थोरै एउटा सामान पुऱ्याउनु पर्ने थियो, अनि त्यो सामान पुऱ्याएर यसो घुमघाम गरेर घर आइन्छ होला। त्यही नै हो आजको विशेष त के भन्नु, त्यस्तै त्यस्तै गर्मी ओल छ यार झापामा, लास्ट गर्मी छ। गर्मी चाहिँ हिँड्नु सक्ने स्थिति चाहिँ छैन क्या। फेरि अहिले मध्ये 12 बजीको घाममा निक्लिरहेको छौँ अनि लास्टै गर्मी छ यार। गर्मी चाहिँ हेट, यस्तो गर्मी भयो भने त झापा बसाइ चाहिँ कहाँ सक्नु है। आम्मामा, फेरि बाटो पनि वान पिस छ नि त। फेरि अहिले चाहिँ हाम्रो घर पस्ने बाटो पनि हेर्नु त आमा पिच छ यार। यतिको चाहिँ विकास भएछ, प्लस यहाँदेखि माथि पनि पिच हुने योजना अरे। अब त्यो त कहिले कहिले अब छोराको पालामा चाहिँ होला कि सायद। त्यही नै हो। नमरी बाँचे दैवले साँचे फेरि भेटौला, अर्को जुनी त के होला नि, यही जुनीमा भेटौँला। बाँकी बाइक बनाउँदा बनाउँदा गरिब कङ्गालपति भइसकिसक्यो यार। प्लस यो अहिले चाहिँ यो बाटो, मेन बाटो चाहिँ एसियन मार्गले गर्दाखेरि चाहिँ अति नै खत्तम भइसकेको छ यार। यो लास्टै खत्तम हो यार, सब बिग्रिएको छ क्या यो। धुलो त के खानुपर्छ पर्छ यार, यति धुलो छ कि, यति धुलो छ कि आम्मामा। यो बाटो त हिँड्नु नपरे जस्तो हुन्छ नि, के गर्नु, हिँड्नै पर्छ। यो बाटो नहिँड्ने फेरि कहीँ पुग्नु, त्यही भएर तनाव छ। अहिले हामी आइपुगेको छौँ बिर्तामोड बजार। तर अति नै गर्मी भयो अब यहाँ। अनिल भाइ, ओ अनिल भाइ, के चिसो खाएर जाउँ ल?
होइन पहिला भारी यो छोडिदिउँ न, त्यसले अल्झाइरहेको छ त।
कहाँ हुनुहुन्छ? म यहाँ मुक्ति चोक पुगेर फोन गरौँ ल।
पर भद्रपुर स्टेटै जाउँ न त।
भद्रपुर?
अँ टाढा नि मसँग त्यो पनि उठाइदिएको क्या लौरेको। 4000मा किनेको अरे कि मलाई दिन सक्छ जाने, म त तँलाई त बिर्सिन्छु त भनेको।
अँ
ल भाइ ल, यहाँ राख्नु।
अलिक शीतलमा बसौँ न। कहाँ हुनुहुन्छ?
राख्नु,
होइन, अलिक भित्र जानुपर्छ, शीतलमा बसौँ न।
यहाँ त राख्नु दिँदैन हौ।
सो अहिले चाहिँ हाम्रो काम पनि सक्यो, पैसा घरमै छोडेछ यार। चिया सिया खाउँ भनेको यस्ता मुन्जे त। साइड लाइट बाल न, साइड लाइट। यसले चाहिँ एक दियो भने मान्छे चाहिँ सकियो।
सक्यो सक्यो।
माथि जान्छु त भने यसैले भन्न चाहिँ साइड लाएर दिएको छ तिमी चाहिँ के जा भनेको कि जान्छु भनेको कि केही बुझ्नै सक्दैन। यहीँ पार्क गर्नु होला नि होइन?
धरानको भाटभटेनी त कति सानो हो दाइ।
सानो छ।
गरिबीको रेखा मुनि छौँ कि 5 स्टारमा छिरौँ हो खाजा खानु।
त्यसलाई भेट्ने होइन,
जाउँ न जग दिदिउँ
खेल्ने हो भनेर तिमीले यो बोक्दा त सुहाउँछ हौ तिमीलाई अलिकति। हेलमेटसँग माथि पस्नु दिला तर यत्तिकै भिडियो गर्दै जाउँ न होइन चट्ट।
भाटभटेनी किनिदिउँ कि आज।
होइन होइन, एकछिन एकछिन एकछिन, अस्ति अस्ति गरेर किन
एकछिन हिँड्नु हिँड्नु, म आजै त्यसलाई फोन गरेर बोलाउनु पर्छ क्या।
कहाँ यहाँनिर जाउँ न माथि नै।
होइन हौ, मिरबहादुर गुरुङलाई यो किन्नु त परेन, नामसारी गर्नु पऱ्यो।
ए
खराब जोस चलिरहेको छ भने म त यस्तै जोसमा त किनिदिउँ कि जस्तो पनि लाग्छ अझै त।
होइन होइन, एकछिन एकछिन है, यसमा अत्तालिनु चाहिँ हुँदैन है। कस्तो पैसा चाहिँ मैले घरमा छोडेको
बिग मिस्टेक भन्छ क्या यसलाई, स्मल मिस्टेक होइन नि, बिग मिस्टेक। यस्तो गरिबी, यो गरिबीको रेखादेखि नि माथि पुगेको
कहाँ हामीलाई गरिब भन्नु सुहाउँछ भाइ, अलि गरिब भन्ने हो अहिले।
अहिले यो बेला त सुहाउँदैन, अहिले त होइन नि घर।
अहिले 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 त हेर त यहाँ कस्तो यिनीहरू कस्तो भएर आएको भनेर, तर भित्र गएपछि यिनीहरूलाई थाहा छ।
के हो यार, महाराजा यो करोडपति आयो भने
यो मान्छेले अब स्पोन्सर हान्दैन क्या
400 रुपियाँ खर्च गर्नु सकेर नि सम्बन्ध टुटाउने आज।
हो, तर म त खेल्दिनँ भयो।
म पनि खेल्नु त खेल्दिनँ भनेर।
उयो छ, उयो भाइलाई बोलाइदिनु त, ऊ भाइलाई। अँ यहाँ के हो तलफल धेरै देखिँदैछ त अनि।
अब चाहिँ हामी होइन अर्कैमा छौँ क्या, सम्झी सम्झी क्या। 400 रुपियाँ छिर्नु के भएको त? त पनि गरिबीको रेखाभन्दा माथि नै पुगिस् कि।
अनि बल्ल बल्ल आएको यसो अनि खेलाउन नखेलाउने नि भन्छ त, अनि डाइलग हान्नु त।
यस्तालाई भनेर के मुख गलाउनु। त्यसपछि यो भिडियो हालिदिउँ त,
के
यसको यो उकाएर फालिदिनुपर्छ होला। यो फुत्रुक फुत्रुक नउफ्रियो त अन्त माछालाई पानीबाट निकालेर घाममा राखे जस्तो होला नि। पस्नु भ्याइन्छ दिदी मान्छे बसेको देखेको थिएँ।
ल त जाउँ
सानो त्यही झुन्ड निस्क्यो, झिकिराख्नु भएको के हो के आइँदैन। त्यहाँ झुन्ड दिँदा हुन्छ त, आउनै यहाँ आधी घन्टा लाग्छ, झन् आधी घन्टा त दमक पुगिन्छ। भाइ इन्सुरेन्स गरेको छैनस्, के गर्नु गइन्छ गइन्छ नि।
ल।
ल गरी खा।
के गरी खाएर अनिल भाइको लुक्सले त मारेछ त अनि हेर त। अबै यो तिमी नै हो केटीहरू खै फिक्ली फिक्ली ढला छैन खै सोध्यो हेर्नु एकचोटि।
के हो अन्त बिहोस लडेर बिहोस भइरहेको हुन्छ र उठाउनु भ्याउँदैन नि, जाँदिनँ नि उठाउनु।
ल उनीहरूलाई सोधौँ त, यो लुक्सले मरा छ कि छैन भनेर। यो लुक्सले मरा छ कि भनेर सोधौँ।
सोध्नु न बहिनीलाई, लडिगयो भने उठाउनु चाहिँ भ्याइँदैन।
ल त्यही नै आइयो, भ्याट भ्याटे नि घुमियो।
र टक्क हामी बिर्तामोडमा छौँ होइन, अनि बिर्तामोडबाट चाहिँ अब दमक लाग्यो, यही हो बिर्तामोड। दाइ र म छौँ है। र बिर्तामोड किराँतचोक भ्लगमा हो। यो चाहिँ मेरो पहिला यो दग्दी दिने इलाका थियो है केटा हो। यस्तो दग्दी दिन्थेँ म यो इलाकामा, के गर्नु तर अहिले अब पहिला बाघ थिएँ, अहिले म स्याल भएको छु। तरै पनि म टेर्नु त टेर्दिनँ। यहाँ त के राम्रो भन्नु, धरानमा केटाकेटीहरू यस्तो राम्रो बबाल बबाल छन् है, तर झापाभन्दा धरानमा धेरै राम्रो छन् क्या। यो कलेज पढ्ने केटीहरू होला। केटी हो के छ सन्चै छौ? केटीहरूलाई हो सन्चै छौ भनेको नि। मरिरहेको हुन्छ र जाँटो यातायात जानुपर्नेमा जेल गएछ है। यातायात जाने, यातायातदेखि स्मार्ट लाइसेन्स बोक्ने, बाटो लाग्दी कुली ठोकिदिइहाल्ने। यो केटा बिर्तामोड, यसलाई के भन्छ अरे मुक्तिचोक। मुक्तिचोकको डन त्यहीँ बस्छ जाँटो, यो त डनै हो। एकदम होसियारले कुदाउनुपर्छ केटा, मान्छेलाई छ्यासल्याक्कै छोयो भने कति कति रुपियाँ जान्छ है।
यो लड गएछ। अहिले चाहिँ हाम्रो गाउँको बाटो यस्तो बवाल भएको छ, यहाँ देखाएर देख्नु सक्नुहुन्छ, बब्बाल पिच भएर नि। तर यहाँ माथि आर्मी क्याम्पसम्म मात्रै भएको छ। अनि यता छ मेरो गर्लफ्रेन्ड। देखेको केटा यति धेरै राम्रो छ मेरो गर्लफ्रेन्ड।
पेन्ट निकालेर
अनिल भाइले खै अब लाग्नुपर्ने हुन्छ। त्यही नै हो, बबाल छ बाटो चाहिँ अति बबाल छ क्या यहाँनिर बनाएको देख्यो होला नि होइन।
पेन्ट फोहोर लगाएको छु पनि भन न।
धुनुपर्छ नि पेन त बेबी, किन टेन्सन गर्छौ तिमी?
ल ल बोयफ्रेन्ड दाजु हिँड्नु
भन्न बाटो चाहिँ अति बब्बालै छ हाम्रो गाउँको, वान पिस हुन्छ नि, वान पिसदेखि नि वान पिस भइरहेछ कालो। अनि हजुर एक गाउँ
मलाई भन्नु देऊ न, म भनिदिन्छु।
लु भन।
यो बाटो होइन, लगभग अस्ति म घर गइनँ, 4-5 महिना अगाडिदेखि यहाँ बाटो थुप्रो यत्रो यत्रो राखेर पस्ने ठाउँ पनि थिएन। 3-4 महिना पछाडि बल्ल बल्ल बनाएछन्। म त छक्क परेँ। त्यो पनि कति हजार उता आधीबाट आधी गरेर कमसेकम अलिक माथितिरसम्म बनाएको भए मान्छेहरूलाई कति सजिलो हुने। त्यो माथि चौतारा जस्तो झापाको बोर्डर छैन, झापा र इलामको, त्यहाँसम्म बनाएको भए नि हुने नि। अब त न त्यो झापाको नै सबै भरियो न के भयो।
एडिटेड भयो।
भयो, मलाई चित्तै बुझेन क्या। अब कमसेकम नभए त इलामकोहरू त्यत्रो त्यत्रो छ, भोट लाउने बेलामा चाहिँ त्यो के अरे दर्रो लिम्बुवान मात्रै छ नि त नि हाम्रो गाउँमा। त्यत्रो त्यत्रो भोट लगाएको त ती नाम्ने हो तिहार हिँड्थ्यौ त। आम्मामामा काहीँ नभएको तिमीहरूको चुनावमा मासु र बाइकमा तेल हाल्दा बिक्री हुने सालाहरू।
सल्याहरू तर हामी त्यस्तोमा विकास हुँदैन
गाली दिनु मन लाग्छ सबैलाई, तर के गर्नु।
जे भन्छ नि है।
इधर कोई भी अधिकार नहीं है,
त्यसैले चुप रहो।
पर अधिकार तुम्हारे तो मारने का भी है हमारा अधिकार।
हो।
और कुछ भी नहीं है। उधर एक लौरे बंदा दौड़ रहा है। म गीत गाइदिन्छु ल,
ल
पंछी बनी उड़ती फिरूं मस्त गगन में, आज मैं आजाद हूँ दुनिया के चमन में।
सिङ्गापुर लौरे हो कि क्या? सिङ्गापुर लौरे हो भाइ।
हट
भाइ
हट,
बाइकको 20को स्पिड कुदिरहेको छ त अनि तिमी त बाइकको 20को स्पिड यार।
गफ त लगाइहाल्छ नि तपाईँ, दामी कुरा बत्याउनुहुन्छ तपाईँ त।
ल बिस्तारै आउला।
ल ल कुद्दै आउनुहुन्छ तपाईँ, आउनु। अर्को लाग्छ हाम्रो यो बाटो।
सो त्यही न अब त्यहाँदेखि त्यहाँ आर्मी क्याम्पसम्म मात्रै पिच आएको छ, यहाँ माथि चाहिँ पिच भएको छैन, पिच चाहिँ हुने भन्ने कुरा भइराखेको छ अरे।
माथिसम्म मात्रै बनाए।
लेसी हेरौँ अब कहिलेसम्म पिच हुन्छ त्यो कुरा त अब पछि कहिले कहिले यो हुनु त कति वर्षमा कति टाइम लाग्यो, अब यो झन् कहिले कहिले अब मेरो छोराको पालिमा चाहिँ होला।
म आएको सालमै यो पिच बनाउने कुरा थियो होइन।
अँ या
म इधर हमारा बाप के सोने का आराम करने का ठाउँ है।
जग
नो हाँस्नुहुन्छ नि हामीलाई त, बुवाले हेर्नु पनि हुँदैन त, कतै देख्नु हो भने अब यसरी बाइकमै छु भने पनि देख्नुभयो भने इग्नोर।
कसले तिमी किन रुको हौ?
आँखामा के पैसा पैसा किन त
नरोन, म तिमीलाई छोड्दिनँ क्या, छोड्दिनँ।
तिमीले मलाई छोड्नुमै त ए
रुँदैन म छोड्यो भने
गर्दिनँ ल, सबै धोकेबाज। गीतमा भिडियो हालिदिन्छु तिम्रो।
नरोन त त्यसो।
के गर्दै हुनुहुन्छ आमा छोरा छोरी?
ए
धनी अब धनीको खबर के छ धनीको? अनिल भाइ त कुद्दै आउने।
सो गाइज लगभग म चाहिँ अब घर आइपुगेको। अब चाहिँ घाँस काट्नु जानुपर्ने हुन्छ। अब अलिक गाह्रो छ राइडर अरुणको स्थिति अहिले। अब लगभग यो भिडियो आजको भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट ड्याङ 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 गर्नु, सब्सक्राइब पनि ड्याङ ड्याङ हान्नु होला। लगभग यो भिडियोलाई म इन हालिदिन्छु। अनि त्यही नै हो, अब डेली भ्लग हाल्ने ट्राई गर्छु। अब हेरौँ के कस्तो हुन्छ होइन। अनि त्यही नै हो, घर यता छ, यता अब घाँस काट्नु जानुपर्ने। पर्दा खोलेर देखाउँदाखेरि हालत यस्तो छ केटा हो। अब घाँस काट्नु जान्छु, घाँस काट्नु गएर आएर भिडियो एडिट हाल्नु थालिहाल्छु, कन्टिन्यू भिडियो आउँछ। राइडर अरुणको यस्तो जोस छ केटा हो, यस्तो जोस छ है, त्यो जोस चाहिँ ननिभाइदेऊ, किनकि भ्यू चाहिँ अलिक आउँदैछ अहिले चाहिँ बबाल बबाल, अझै गर्दै जाने हो, गर्दै जाने हो होइन। त्यही नै हो। ल आजको भिडियो यति नै, tata bye bye all the next vlog, keep supporting, keep loving.